कहाँबाट सवारी भयो?
म पेप्सी कोला काठमाडौँ।
ए, पेप्सी कोला काठमाडौँमा पर्छ?
हजुर।
ए, पेप्सी कोला कहाँनिर?
पेप्सी कोला सनराइज चोक भनौँ न।
ए, कहाँनिर अरे?
सनराइज चोक, सनराइज चोक।
ए, यही हाम्रो
जडीबुटीबाट उता पेप्सी कोला।
सनराइज चोक पनि छ त्यहाँ?
हजुर।
हजुर, उहाँलाई मैले नै लिएर आएको।
हो?
हजुर।
हजुर त पहिला पनि आउनु भएको थियो।
हजुर, मेरो त भनेको कुरा सबै पुग्यो, म एकदमै खुसी छु।
101?
100।
खुसी?
हजुर, एकदमै।
ल, सानोको चाहिँ भोजकुमारी छ। यो जन्म मिति अनुसार, डेट अफ बर्थ अनुसार तपाईँको मकर राशि हो। हजुरको शनिश्चर स्वामी हो, देवता हजुरको शिव हुनुहुन्छ। हजुरको शुभ बार चाहिँ सोमबार हो। तपाईँले जहिले पनि कपडा लाउँदा कालो, निलो र पहेँलो मिसिएको कपडा लाउनुहोस्। भगवान् शिवको पूजा अर्चना गर्नुहोस्। लाइफमा पछाडि फर्केर हेर्नु पर्दैन। तपाईँ देख्दा त यस्तो simple living, high thinking, education लिएर पढे जस्तो देखिनुहुन्छ, तर तपाईँको दिमाग चाहिँ अल्बर्ट आइन्स्टाइनै हो। तपाईँको लाइफ लाइन, सपोर्टिङ लाइन र तपाईँको डेट अफ बर्थबाट हेर्दा तपाईँ त मेडिकल फिल्ड डक्टर पढ्नुपर्ने केटी, कता गयो पढाइ?
बिएससी नर्सिङ हो, मेडिकल फिल्डै हो तर बिएससी नर्सिङ।
कहाँबाट गर्नुभयो बिएससी नर्सिङ?
इन्डिया, बेङ्गलोर।
हजुर, एसी त नेपाल हो नि?
हजुर, एसी नेपाल हो।
तपाईँ त ए प्लस आउनुपर्ने, 85, 93 आउने, अलिक कम आयो क्या? कति? 72 आयो। त्यो त कम आयो, त्यो 15-22मा राहुको दशा थियो। तपाईँ यस्तो नारी हो, संसारमा अहिलेसम्म यत्रो बिएससी नर्सिङ गरिसक्दा पनि एउटा बोयफ्रेन्ड छैन। हो यो कुरा? के छोरा मान्छेसित बोल्दा पनि डर लाग्छ क्या?
अलिअलि डर लाग्छ।
मुटु ढाकढाक हुन्छ?
हजुर।
कसरी बिहा गरेर नानी पाउनु त अब? छोरा मान्छेसित बोल्नै डर लाग्छ?
अहिले, पहिला पहिला अलिक अप्ठ्यारो लाग्थ्यो, अब अहिले चाहिँ काम गर्दा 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 अलिक
हस्पिटलमा डक्टरहरूसित काम गर्दा बानी पर्यो?
बानी पर्यो, अब बोल्छु।
अलि डराउनुहुन्न? तर यो हस्तरेखा हेर्दा त तपाईँको मुटु सानो नै छ।
सुरु सुरुमा चाहिँ कोहीसँग बोल्न अप्ठ्यारै लाग्छ मलाई, अनि एज it is हुँदै गएपछि बल्ल अनि बोल्छु।
अहिले कुन हस्पिटलमा काम गर्नुहुन्छ?
अहिले ग्रिन तारा कलेजमा, नर्सिङ कलेज।
ए, उसलाई पिसिएल नर्सलाई पढाउनुहुन्छ?
हजुर, हजुर।
एकदम। तलब त धेरै दिएर यहाँ यो हस्तरेखा डेट अफ बर्थ हेर्दा 30,000भन्दा माथि छैन। कति छ तलब?
अराउन्ड त्यति नै छ।
30 हो?
हजुर।
त्यही त, महिनाको 30,000। अब बाहिर जान खोज्नु भएको रहेछ, विदेश ट्राई गरेर पहिला रिजेक्ट भएको त होइन नि?
ट्राई त्यस्तो भिजा लागेर, भिजा त्यो भिजासम्म त कहिले पुग्दै पुगेको छैन।
त्यही त, जे होस् अब सोचाइ छ।
अब सोचाइ।
दसैँ तिहारपछि ट्राई गरौँ। तपाईँले चाहेको देश अस्ट्रेलिया हो, अवार्डै आउने देश आँट्नुहुन्छ तपाईँ।
हजुर।
सायद तपाईँको दाइ भाइ पनि अस्ट्रेलियामै हुनुपर्छ।
हो।
कहाँ हुनुहुन्छ?
अस्ट्रेलियामै थियो, अनि अस्ट्रेलियाबाट उसको चाहिँ लन्डनको भिजा बाँकी भएर फेरि उता गएको थियो।
हजुर।
अब फेरि आएर चाहिँ जाने अस्ट्रेलिया।
ए, हजुर। फेरि अस्ट्रेलिया नै जानुहुन्छ।
भिजा चाहिँ अस्ट्रेलियाकै छ अहिले।
राम्रो छ हजुरको। अब यो वर्ष अस्ट्रेलियाको भिजा 101 लागेर यात्रा हुन्छ र 3 इयर्सभित्र विवाह, एक छोरा एक छोरी दुई सन्तान, पाँचौँ चन्द्रमा, 85 वर्ष आयु, समग्रमा राम्रो छ। यहाँ आउँदा के पाउनुभयो, कस्तो अनुभव भयो? तपाईँ त एउटा बिएससी नर्सिङ पढेको केटी, के भन्न चाहनुहुन्छ अरूलाई?
मलाई खासमा मैले सबभन्दा यहाँ अनुभव चाहिँ के गरेको थिएँ भने मलाई एकदम डर लागिरहने कि एन्जाइटी जस्तो हुन्छ नि, त्यस्तो हुन्थ्यो।
हजुर।
अनि हजुरले त्यो बुटी लगाइदिएपछि चाहिँ मनमा अहिले शान्त छ।
हजुर।
अहिले त्यस्तो मलाई केही पनि भएको छैन।
राम्रो भयो?
अहिले राम्रो भएको छ।
खुसी हुँदै?
म खुसी हुँदै गएको छु अहिले।
अरूलाई के भन्न चाहनुहुन्छ?
अरूलाई पनि सबैजनालाई चाहिँ म त्यही भन्छु होइन, कसैलाई अब त्यस्तो देखाउनु छ, आफ्नो फ्युचरको कुराहरू बुझ्नु छ भने चाहिँ यहाँ हाम्रो हरिहर खरेलजीसँग आएर, ज्योतिषी हो उहाँ, उहाँले सबै एस्ट्रोलोजर हो, उहाँले पिएचडी गर्नुभएको छ, उहाँकोमा आएर एकचोटि भेट्नुहोस् र हजुरहरूको इच्छा पुरा गर्नुहोस् भन्न चाहन्छु।
धन्यवाद हाम्रो भोजकुमारीजी। बोलाउनु नाम के हो?
मेरिना।
ए, मेरिनाजीलाई र हाम्रो ब्युटिफुल हजुरको शुभ नाम?
जोनिका अधिकारी।
जोनिका अधिकारीजी, कहाँ जन्मेको?
सर्लाही।
सर्लाहीमा यति राम्रो मान्छे जन्मिन्छन् भन्ने कुरा पनि आज थाहा पाइयो। उहाँ त फिल्मकी हिरोइन हुन लायक पनि र बौद्धिक नारी पनि हुनुहुन्छ। सबै मित्रहरूलाई आउन मन लागेमा काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँड भगवान कृपा मार्गमा यहाँलाई स्वागत छ। मेरो मोबाइल नम्बर 9851090545, 9767345438मा कल गरेर आउन सक्ने कुरा जानकारी गराउँदै आजलाई बिदा हुन चाहेँ।